अहिले हाम्रो परिस्थिति के छ? बोल्यो कि पोल्यो, बोल्यो कि कारागारमा पुग्यो, बोल्यो कि भएभरको राज्यको संयन्त्र लागेर पछाडि पर्यो। तर पनि मुलुक त मुलुक हो नि, आफ्नो जन्मभूमिको लागि त जे गर्न पनि तयार हामी हुनुपर्छ। जुन दिन हामीले काम गर्दैनौँ त्यति बेला हाम्रो कान निमाट्नुहोस्, तर आफ्नो प्रतिनिधि आफ्नो नेतालाई औँला ठड्याउन चाहिँ नि कहिल्यै पछि नपर्नुहोस्। देश बनाउने हो भने तपाईँहरूले अब आँट गर्नुपर्छ। राष्ट्र स्वतन्त्र पार्टीमा खुलेर लाग्नु साथीहरू। यो तपाईँको अहिले हेर्नुहोस्, हाम्रो इभन क्यान्डिडेट को उम्मेदवार हो हामीलाई थाहा छैन। किन थाहा छैन? हाम्रो पार्टीमा टीका लाएर मान्छेहरूले उम्मेदवारी जुन किनबेच हुन्छ त्यो हाम्रोमा हुँदैन। हामीले एउटा प्रक्रिया बनाएका छौँ, त्यो प्रक्रिया पारदर्शी छ। त्यो प्रक्रियामा इच्छुक जोसुकै छ उहाँहरूले आफ्नो नोमिनेसन दिएर त्यो प्रक्रियाबाट आउने हो। देश सुधार्नको लागि विधिको शासन चाहिन्छ। हरेकचोटि विधि बनाउँदाखेरि त्यसलाई अलिकति मर्मत गर्दै अगाडि लाने हो, तर विधि नै नमानेर त कहीँ हुँदैन। त्यसकारण मैले सम्पूर्णमा अनुरोध गरेँ, देश बनाउने हो भने अब चाहिँ नि आँट्नुहोस्। आकाशको जुन तारा ल्याइदिन्छु भन्ने फर्केर पनि नहेर्ने त्यस्तो जनप्रतिनिधि तपाईँलाई चाहिएको हो त? होइन। राष्ट्र स्वतन्त्र पार्टीबाट आउने तपाईँहरूको अबको उपनिर्वाचनको उम्मेदवार टीका लगाएर होइन, विधि प्रक्रिया पुर्याएर, कसैलाई भेटी चढाएर होइन, आफ्नो बलबुतामा आफ्नो सक्षमतामा आउने मान्छे हो, जसको मूल्य मान्यता भनेकै जनताको सेवा हो। यो देशमा केही गर्ने हो भने बेथितिको जरो नै उखेल्नुपर्छ। एउटा लक्ष्मी परियार र राधा चौधरीको आवाज बोलिदिएर वा एउटा श्याम परदेशीसँग लडेर वा एउटा कविता तामाङको उद्धार गरेर पुग्दैन। सिँगै देशले उद्धार पर्खिरहेको छ भन्ने निष्कर्षमा पुगेको छु। घन्टी बजाइदिनु ताकि भ्रष्टाचारीको कानको जाली फुट्ने गरी भन्ने गरेर आउनुहोस्। अब खुलेर घन्टी बजाउने हो, अब चाहिँ खुलेर घन्टी बजाउने हो। म फेरि फेरि आउँछु, म फेरि फेरि आउँछु, तपाईँहरूसँग भेटघाट गर्न म आउँछु। र अबको उपनिर्वाचनमा चाहिँ नि मैले साथीहरू सबैजनालाई अनुरोध गरेँ, आफूमा भएको सक्षमता, आफूसँग भएको के छ त्यो चाहिँ नि देश निर्माणमा राष्ट्र स्वतन्त्र पार्टी हाम्रो माध्यम हो, हाम्रो माध्यम हो घन्टी। यो घन्टी बजाएर भ्रष्टाचार हटाउने हो, यो घन्टी बजाएर हाम्रो बच्चाहरूको भविष्य अवसर सुनिश्चित गर्ने हो। हामीले हाम्रो जरा कहिल्यै नबिर्सौँ। यो चाहिँ तपाईँले मजाले घन्टी बनाइदिनु, घन्टी बजाइदिनु ताकि भ्रष्टाचारीको कानको जाली फुट्ने गरी भन्ने गरेर आउनुहोस् है। यो चाहिँ नि बुवाको हातबाट जुन जब बज्छ, अग्रजको जुन आशीर्वाद पाउँछ त्यो चाहिँ नि आफ्नो मनभित्रसम्म पनि जानुपर्छ। त्यसकारण हामीले हाम्रो पार्टीको सबै कार्यक्रम चाहिँ नि हाम्रो ज्येष्ठ नागरिकबाट उहाँहरूको आशीर्वाद लिएर हामी सुरु गर्छौँ। हामीले यो संस्कार नबिर्सौँ, यसैको लागि हामी बन्या छौँ। हामीले हाम्रो ज्येष्ठ नागरिकको लागि कसरी टेक केयर गर्ने हो। मलाई हेर्नु, म तपाईँको छोरीभन्दा फरक के छु र? कसैले अवसर पायो, कसैले अवसर पाएन, सबैजना नै 101 हुन सक्छ, त्यसको लागि अवसर चाहिन्छ। अवसरको लागि सबैभन्दा महत्त्वपूर्ण बेथितिको जरो, म यो पढेर सुनाइदिन्छु है, यो तपाईँहरू सबैजनाले पढि पनि दिनुहोला। यो देशमा केही गर्ने हो भने बेथितिको जरो नै उखेल्नुपर्छ। एउटा लक्ष्मी परियार र राधा चौधरीको आवाज बोलिदिएर वा एउटा श्याम परदेशीसँग लडेर वा एउटा कविता तामाङको उद्धार गरेर पुग्दैन। सिँगै देशले उद्धार पर्खिरहेको छ भन्ने निष्कर्षमा पुगेको छु। यही हो साथीहरू। अघि साथीले भन्नुभयो तपाईँहरू बाचा गरेर बाचाबाट नबिर्सिनु, त्यही बाचाको लागि नै हामी यहाँ आएका छौँ। हाम्रो पार्टीमा जति पनि यहाँ जिम्मेवार हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरू सबै नै राष्ट्र स्वतन्त्र पार्टीको मूल्य मान्यता जुन जनसेवा हो त्यसको लागि हामी आएका छौँ। जुन दिन हामीले काम गर्दैनौँ त्यति बेला हाम्रो कान निमाट्नुहोस्, तर आफ्नो प्रतिनिधि आफ्नो नेतालाई औँला ठड्याउन चाहिँ नि कहिल्यै पछि नपर्नुहोस्, त्यो महत्त्वपूर्ण छ। मैले सम्पूर्णलाई के भने, हामीहरू कुरेर बस्छौँ, कुरेर बस्छौँ, नयाँले के गर्न सक्छ र भनेर। हो, हामी 21 जना मात्रै छौँ, तर 21 जनाले गर्दा हामीले कति परिवर्तन ल्यायौँ, सदनमा जनताको आवाज कति उठायौँ।
यही आवाज व्यथितिको जरो उखेल्नको लागि हामीलाई शक्ति तागत तपाईहरुले दिनुपर्छ। देश बनाउने हो भने तपाईहरुले अब आँट गर्नुपर्छ। राष्ट्र स्वतन्त्र पार्टीमा खुलेर लाग्नु साथीहरू। यो तपाईको अहिले हेर्नुहोस्, हाम्रो इभन क्यान्डिडेट को उम्मेदवार हो हामीलाई थाहा छैन। किन थाहा छैन? हाम्रो पार्टीमा टीका लाएर मान्छेहरूले उम्मेदवारी जुन किनबेच हुन्छ त्यो हाम्रोमा हुँदैन। हामीले एउटा प्रक्रिया बनाएका छौँ, त्यो प्रक्रिया पारदर्शी छ। त्यो प्रक्रियामा इच्छुक जोसुकै छ उहाँहरूले आफ्नो नोमिनेसन दिएर त्यो प्रक्रियाबाट आउने हो। देश सुधार्नको लागि विधिको शासन चाहिन्छ। हरेकचोटि विधि बनाउँदाखेरि त्यसलाई अलिकति मर्मत गर्दै अगाडि लाने हो, तर विधि नै नमानेर त कहीँ हुँदैन। त्यसकारण मैले सम्पूर्णमा अनुरोध गरेँ, देश बनाउने हो भने अब चाहिँ नि आँट्नुहोस्। रविजीले आँट्नुभयो। फेरि एउटा कुरा तपाईँहरूलाई म स्पष्ट भन्छु, देश बनाउने यात्रा सजिलो चाहिँ छैन। देश बनाउने यात्रा सजिलो छैन। अहिले हाम्रो परिस्थिति के छ? बोल्यो कि पोल्यो, बोल्यो कि कारागारमा पुग्यो, बोल्यो कि भएभरको राज्यको संयन्त्र लागेर पछाडि पर्यो। तर पनि मुलुक त मुलुक हो नि, आफ्नो जन्मभूमिको लागि त जे गर्न पनि तयार हामी हुनुपर्छ। आफ्नो बच्चाहरूलाई यहीँ राख्ने हो भने, आफ्नो हजुरबा हजुरआमाको टेक केयर गर्ने हो भने, रुपन्देहीमा थाहा छ, तपाईँहरू सबैलाई थाहा होला, यहाँको औसत तपाईँको लिट्रेसी साक्षरता बढी छ, 72% छ। तर रुपन्देहीबाट विदेश जाने कामको लागि हाम्रो देशभरिकै टप 10 दसौँ सूचीभन्दा भित्र यहाँबाट हाम्रा युवाहरू पलायन हुँदै छन्। तपाईँहरूमध्ये कसको घरबाट बाहिर नगएको मान्छे छ भन्नुहोस् त? कोही छ जसको घर परिवारबाट रोजगारीको अवसर खोजेर बाहिर नपुगेको? यहाँहरूको घरबाट कोही छ जसले राहदानी बनाउन, यो गर्न त्यो गर्न घुस नदिएको होस्? तपाईँ हामी मध्ये कोही छौँ जसले केही कामको लागि भनसुन गर्न नपरेको होस्, जिउ हजुर गर्न नपरेको होस्? त्यो अन्त हुनुपर्छ। हामी सबै समान हौँ, सबै नेपाली हौँ, सबै कानुन सबैलाई लाग्नुपर्छ र सबैको समान अवसर हुनुपर्छ। तपाईँहरूको छोराछोरीको लागि अब म स्पष्ट भन्छु, अब तपाईँको छोराछोरीको लागि तपाईँहरू पनि अब उमेर पुग्दै गएपछि आफ्नो छोराछोरीसँग बस्ने रहर त तपाईँसँग पनि छ होला, छ कि छैन? आफ्नो छोराछोरीले आफूलाई बिरामी हुँदाखेरि एक कप चिया बनाएर खुवाओस्, औषधि ल्याएर खुवाओस् त यो हामी सबैजनाको मनमा छ नि, तर अवसर छैन। अवसर आजको भोलि सिर्जना हुँदैन है, फेरि त्यो गर्नै नसक्ने कुरा म भन्दिनँ, तर मेहनत गर्ने जनप्रतिनिधि त चाहियो, तपाईँहरूको आवाज बोल्ने जनप्रतिनिधि त चाहियो। तपाईँहरूलाई बोल्ने आकाशको जुन तारा ल्याइदिन्छु भन्ने फर्केर पनि नहेर्ने त्यस्तो जनप्रतिनिधि तपाईँलाई चाहिएको हो त? होइन। राष्ट्र स्वतन्त्र पार्टीबाट आउने तपाईँहरूको अबको उपनिर्वाचनको उम्मेदवार टीका लगाएर होइन, विधि प्रक्रिया पुर्याएर, कसैलाई भेटी चढाएर होइन, आफ्नो बलबुतामा, आफ्नो सक्षमतामा आउने मान्छे हो, जसको मूल्य मान्यता भनेकै जनताको सेवा हो। अब चाहिँ नि मैले आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमा, मेरा भाइ बहिनीहरू सबैलाई अनुरोध गरेँ, अब तपाईँहरू खुम्चेर नबस्नुहोस्, अब हामी डराएर नबसौँ। कति डराउने, कति डराउने, केही गर्यो कि यस्तो गरिदिन्छ, यो गर्यो कि यस्तो गरिदिन्छ भनेर कति कति डराउने। अब नडराउने, अब खुलेर घन्टी बजाउने हो, अब चाहिँ खुलेर घन्टी बजाउने हो। म फेरि फेरि आउँछु, म फेरि फेरि आउँछु, तपाईँहरूसँग भेटघाट गर्न म आउँछु। र अबको उपनिर्वाचनमा चाहिँ नि मैले साथीहरू सबैजनालाई अनुरोध गरेँ, आफूमा भएको सक्षमता, आफूसँग भएको के छ त्यो चाहिँ नि देश निर्माणमा राष्ट्र स्वतन्त्र पार्टी हाम्रो माध्यम हो, हाम्रो माध्यम हो घन्टी। यो घन्टी बजाएर भ्रष्टाचार हटाउने हो, यो घन्टी बजाएर हाम्रो बच्चाहरूको भविष्य अवसर सुनिश्चित गर्ने हो। यो घन्टी बजाएर अब हाम्रो बुवा आमाहरूको हामीले टेक केयर गर्ने हो। मैले यति नै राखेँ, म धेरै कुरा बोल्दिनँ, तर मैले अब चाहिँ तपाईँहरूलाई भने आँट गर्नुहोस्, आँट गर्नुहोस्, आँट गर्नुहोस्, देश बनाउने हो। जय घन्टी। हस्।